चुनावी प्रतिस्पर्धाका लागि 114 दल योग्य ठहर। चुनावका लागि निवेदन दिएका मध्ये 13वटा दल खारेज। बर्दियाको राजापुरमा एक युवकको गोली हानी हत्या। रूसद्वारा राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक गरेको नयाँ राष्ट्रिय सुरक्षा रणनीतिको स्वागत, युरोपको भने आपत्ति। र क्रिस्टल प्यालेस इंग्लिश प्रिमियर लीगको चौथो स्थानमा उक्लियो। इटालीको सिरी एमा युभेन्टसलाई हराउँदै नेपोली शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा 114वटा दलले भाग लिने भएका छन्। निर्वाचन आयोगले चुनाव चिन्ह दिएसँगै ती दलहरूलाई चुनावमा भाग लिने बाटो खुलेको हो। 120वटा राजनीतिक दलले चुनावमा भाग लिन निवेदन दिएका थिए। तीमध्ये 102वटालाई एकल चिन्ह र 12वटालाई संयुक्त चुनाव चिन्ह दिइएको आयोगले जनाएको छ। आयोगका अनुसार 12वटा राजनीतिक दलले विभिन्न समूह बनाएर 5वटा चुनाव चिन्ह प्रयोग गरी चुनावमा भाग लिनेछन्। मतपत्रमा यसपटक 107वटा निर्वाचन चिन्ह समावेश हुने आयोगले जनाएको छ। निवेदन दिएका मध्ये 13 दलका निवेदन विभिन्न कारणले खारेज वा फिर्ता भएका छन्। आयोगका अनुसार 143 दल दर्ता रहेकोमा निर्वाचनमा भाग लिन 120 दलले निवेदन दिएका थिए। छानबिनपछि 114 दल मात्रै चुनावी प्रतिस्पर्धाका लागि योग्य ठहरिएका छन्।
बर्दियाको राजापुर नगरपालिका 4 स्थित एक रेस्टुरेन्टमा कार्यरत नीरज चौधरीको गोली हानी हत्या गरिएको छ। गोली प्रहारबाट सख्त घाइते भएको अवस्थामा भेटिएका चौधरीलाई उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा मृत्यु भएको हो। 27 वर्षीय नीरज हमार थारू घर रेस्टुरेन्टमा कार्यरत थिए। घटनास्थलबाट गोलीका खोका फेला परेको बर्दियाका प्रहरी निरीक्षक प्रकाश सिंह कार्कीले जानकारी दिनुभयो। सब पोस्टमार्टमको रिपोर्ट आएपछि थप जानकारी प्राप्त हुने प्रहरीको भनाइ छ। गोली प्रहार गर्ने व्यक्ति मोटरसाइकलमा फरार भएको प्रहरीले जनाएको छ।
सरकारले जेनजी प्रदर्शनमा घाइते भएका मध्ये परिचय पत्र छुटेको व्यक्तिलाई सम्पर्कमा आउन आग्रह गरेको छ। गृह मन्त्रालयले सूचना जारी गर्दै परिचय पत्र लिन छुटेकालाई सम्पर्कमा आउन अनुरोध गरेको हो। सूचनामा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा आफै उपस्थित भएर आवश्यक विवरण पेश गरी प्रक्रियामा आउन भनिएको छ। मन्त्रालयले अहिलेसम्म 536 जना घाइतेलाई परिचय पत्र उपलब्ध गराइसकेको जनाएको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी तथा सहायक प्रवक्ता मुक्तिराम रिजालले अहिलेसम्म 169 जना घाइतेको वर्गीकरण गरिएको जानकारी दिनुभयो। तीमध्ये अति गम्भीर घाइते 15, गम्भीर घाइते 51, मध्यम घाइते 36 र सामान्य घाइते भएका 67 जना रहेका छन्।
नेपाली कंग्रेसले प्रतिनिधि सभा विघटन विरूद्ध सर्वोच्च अदालतमा पेश गरेको रिट दर्ताबारे आज निर्णय हुँदैछ। विघटन हुनु अघि प्रतिनिधि सभामा कंग्रेसका प्रमुख सचेतक रहेका श्याम घिमिरे सहित 7 जनाका तर्फबाट हिजो रिट निवेदन पेश गरिएको थियो। कंग्रेसबाट पेश भएको रिट अध्ययनकै क्रममा रहेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बताउनुभयो। उहाँका अनुसार निवेदन संवैधानिक इजलासमा दर्ताका लागि पेश भएको र अध्ययनपछि आज दर्ताबारे निर्णय हुनेछ। एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको केही दिनपछि कंग्रेसको तर्फबाट संसद विघटन विरूद्ध रिट पेश भएको हो।
काठमाडौँ विश्वविद्यालयका 2000 भन्दा बढी विद्यार्थी दीक्षित हुने भएका छन्। पर्सि बुधबार आयोजना हुने 31औं दीक्षान्तमा विश्वविद्यालयका 2209 जना विद्यार्थी दीक्षित हुने भएका हुन्। समारोहमा विश्वविद्यालयको स्कुल अफ आर्ट्सका 83, स्कुल अफ एजुकेसनका 294, स्कुल अफ इन्जिनियरिङका 340, स्कुल अफ लका 36, स्कुल अफ म्यानेजमेन्टका 378, स्कुल अफ मेडिकल साइन्सेसका 881 र स्कुल अफ साइन्सका 197 विद्यार्थी दीक्षित हुनेछन्। दीक्षित मध्ये पीएचडी, डीएम र एमसीएच तहका 7 जना, स्नातकोत्तर तहका 397 जना, पीजीडी तहका 50 जना र स्नातक तहका 1728 जना रहनेछन्।
धनगढ़ीमा आजदेखि सुदूरपश्चिम महोत्सव शुरू हुँदैछ। पर्यटन, संस्कृति, उद्योग र व्यापार समृद्धि सुदूरपश्चिमको आधार भन्ने मूल नारा सहित महोत्सव शुरू भएको हो। अर्थमन्त्री रामेश्वर खनालले दिउँसो 2 बजे महोत्सव उद्घाटन गर्दै हुनुहुन्छ। 10 दिनसम्म चल्ने महोत्सवमा 2 करोड़ भन्दा बढी रूपैयाँ खर्च हुने संघको अनुमान छ। त्यस्तै महोत्सव अवधिभर 15 करोड़ बराबरको कारोबार हुने अनुमान गरिएको कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्कर राज ओझाले जानकारी दिनुभयो। महोत्सवमा कृषि, जडीबुटी, हस्तकला, furniture, automobiles, garment, electronics, hotel तथा सूचना प्रविधि सहितका 550 स्टल रहनेछन्।
वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले आजदेखि साधारण सेयर बिक्री सुरु गरेको छ। कम्पनीले 1,15,596 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीलाई बेच्न लागेको हो। विदेशमा रहेका नेपालीले न्यूनतम 50 कित्ता र अधिकतम 20,000 कित्तासम्म आवेदन दिन सक्नेछन्। आगामी पुस 7 गतेसम्म आवेदन दिनुपर्ने कम्पनीले जनाएको छ। साधारण सेयरको 10% अर्थात् 1,15,596 कित्ता आजदेखि वैदेशिक रोजगारीमा रहेका नागरिकलाई बिक्री गर्न लागि हो।
पछिल्लो समय ब्याङ्किङ प्रणालीमा अत्यधिक तरलता बन्न थालेपछि नेपाल राष्ट्र ब्याङ्क लगातार ब्याङ्कहरूबाट पैसा संकलन गरिरहेको छ। राष्ट्र ब्याङ्कले विगत 5 वर्षमा तरलता व्यवस्थापनका नाममा झण्डै 15 अर्ब रुपैयाँ भन्दा बढी ब्याज तिर्नु परेको छ। कोभिडपछि ब्याङ्किङ प्रणालीमा अधिक तरलता बढ्न थालेको हो। आयात अपेक्षित रूपमा नबढ्नु, विप्रेषण पनि वृद्धि हुनु र निजी क्षेत्रले लगानी बढाउन नसक्दा ब्याङ्कमा पैसा थुप्रिँदै गएको हो। यसै सन्दर्भमा हामीले एकजना पूर्व ब्याङ्कर अनलराज भट्टराईलाई यो अवस्था कसरी आयो भनेर सोधेका छौं।
अब खास गरी के भयो भने हामी कहाँ विगतको लामो समयदेखि हेर्नुहुन्छ भने निक्षेपको वृद्धि कर्जाको वृद्धिभन्दा अलिकति बढी हुँदै गयो। भने मतलब निक्षेप ब्याङ्कमा आउने पैसा सप्लाई साइड चाहिँ एकदमै बढ्दै गयो, ब्याङ्कमा थुप्रो पैसा आउँदै गयो यतातिर, त्यसले गर्दा ब्याजदर पनि घट्न गयो।
हजुर।
तर त्यो आधारमा चाहिँ हाम्रो जुन किसिमले कर्जा जानुपर्ने कर्जा चाहिँ जान सकेन। हामीले पहिला अलिकति अगाडि हेर्नुहुन्छ भने कुनै बेलामा नेपाल राष्ट्र ब्याङ्कले 90 करिब करिब 80% सिडी भनेको ठाउँमा त्यसलाई करिब कुनै समय 95सम्म पनि पुर्याएको अवस्था थियो।
उहुँ, उम्,
एकदमै एग्रिगेट डिमान्ड पनि बढी थियो, कर्जाको डिमान्ड पनि बढी थियो, एक्टिभिटिज पनि भइरहेको थियो भने अहिले एकदमै न्यूनतम ब्याजदर हुँदाखेरि पनि प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट पनि बढ्न सकेन, एग्रिगेट डिमान्ड पनि बढ्न सकिरहेको छैन।
उहुँ। ठिक छ अब
अहिले हामीसँग करिब करिब 11 खरबभन्दा बढी लिक्विड एक्सेस भनौँ न, सरकार राष्ट्र ब्याङ्कले चाहिँ नि करिब 20% पैसा राख्नुपर्छ, तरलता राख्नुपर्ने अवस्था हुन्छ, तर त्यो 35% भन्दा बढी चाहिँ भइरहेको अवस्था छैन।
उम्, उम्, उहुँ।
धनकुटाको सागुरीगढी गाउँपालिका 4 स्थित लेउती खोलाको पुल तर्ने क्रममा खोलामा डुब्दा एक वृद्धाको मृत्यु भएको छ। धनकुटा साँगुरीगढीको लेउती खोलामा रहेको झोलुङ्गे पुलबाट खोलामा खस्दा 78 वर्षीय विस्माया लिम्बूको मृत्यु भएको हो। उनको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले सार्वजनिक गरेको नयाँ राष्ट्रिय सुरक्षा रणनीतिलाई स्वागत गरेको छ। मस्कोले सो रणनीति आफ्नो दृष्टिकोणसँग धेरै हदसम्म मेल खाने बताएको हो। मस्कोले आफ्नो पूर्व शीत युद्ध शत्रु अमेरिकाको सुरक्षा रणनीति दस्तावेजको पहिलो पटक प्रशंसा गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा रणनीतिले ट्रम्पको दृष्टिकोणलाई लचिलो यथार्थवादको रूपमा व्याख्या गरेको छ र अमेरिकाले 19औं शताब्दीको मोनोरो सिद्धान्तलाई ब्यौताउनु पर्ने तर्क गरेको छ, जसले पश्चिमी गोलार्धलाई वासिङटनको प्रभाव क्षेत्र घोषणा गरेको थियो। राष्ट्रपति ट्रम्पले हस्ताक्षर गरेको सो रणनीतिक दस्तावेजमा युरोपले सभ्यता मेटाउने परिस्थितिको सामना गरिरहेको चेतावनी दिइएको छ। युक्रेनमा युद्धको अन्त्यका लागि वार्ता गर्नु अमेरिकाको मुख्य उद्देश्य भएको र वासिङटनले रुससँग रणनीतिक स्थिरता पुनः स्थापना गर्न चाहेको समेत उल्लेख गरेको छ। सो दस्तावेजलाई लिएर युरोपेली मुलुकले भने असन्तुष्टि जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार। क्रिस्टल प्यालेस पछिल्लो खेलमा जित हात पार्दै इङ्ग्लिस प्रिमियर लिगको चौथो स्थानमा उक्लिएको छ। गैराती उसले फुलहामलाई 2-1 ले पराजित गरेको हो। जितपछि क्रिस्टल प्यालेसले 15 खेलबाट 26 अङ्क जोडेको छ। प्रिमियर लिगको पहिलो स्थानमा आर्सनल, म्यान्चेस्टर सिटी दोस्रो र एस्टन भिल्ला तेस्रो स्थानमा छन्। गैरातीको अर्को खेलमा वेस्ट ह्याम र ब्राइटोन बीच 1-1 गोलको बराबरी भयो। वेस्ट ह्याम तालिकाको 18औं र ब्राइटोन 7औं स्थानमा छन्।
र इटालीको सिरिएमा युभेन्टसलाई 2-1 गोलले हराउँदै नेपोली लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। जितसँगै नेपोलीको 14 खेलबाट 31 अङ्क भएको छ। तालिकाको दोस्रो स्थानमा रहेको इन्टर मिलानको 30 अङ्क छ। नेपोलीको घरेलु मैदानमा भएको खेलमा दुवै गोल रसमन होजल्यान्डले गरेका थिए। युभेन्टसका लागि एनएन इडिजले एक गोल फर्काए। हवस् नै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।